बजेट त भएन नि, यो सबैको साझा भयो र देशभरिमै उपविजेतालाई सोधेर स्वास्थ्यका बारेमा नसक्ने निम्न आय भएको वर्ग चाहिँ समयमै सोच भनेर हाम्रो 18वटा सहरी स्वास्थ्य केन्द्रबाट 98वटा औषधिहरू हामीले निःशुल्क वितरण गर्छौँ। यो मानवीय संवेदनशीलतामा परेका विषयहरू नसक्ने वर्ग अपाङ्गहरूको लागि हामीले छुट्टै तालिमको व्यवस्था गरेका छौँ। अटिजमको लागि विद्यालय खोल्ने भनेर हामीले प्रयास गरेका छौँ। यस्ता जो वर्ग निम्नता छन्, नसक्ने छन्, भूगोलका कारणले पिछडिएका छन्, आर्थिक कारणले पिछडिएका छन्, स्वास्थ्य र शरीर शारीरिक गुणस्तरका कारणले पछाडि परेका छन्, तिनलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। सक्ने त केही न केही गरेर सम्झना गरेका छन्। हामी कहाँ बुटवल गोरुसिनी सडकले त्यही दर रेटमा माग्नुभएको थियो, तर अधिकतम मूल्यमा ठेक्का गएको अङ्कका आधारमा दिने भन्दा 45-70 आउने गरी 52 रुपियाँ पर्ने भयो प्रति घनफुटको। अरू पालिकाले तिलोत्तमा सैना महिना देवदहले 18मा दिने, हामीले 52मा दिने भन्दा त्यो नरिजनेबल आएको जान सकेन। मिडियाले चाहिँ धेरै भाइरल गराउनु भयो अनि त्यो रकम 21 करोड रकम डुब्यो अहिले। त्यसैले मिडियाको पनि बुटवलको राजस्व सङ्कलनमा विकासमा सकारात्मक सुझाव चाहियो। केही कुरा चित्त बुझेका छैनन् भने आएर डाटा हेर्नुहोस्, साँच्चीकै हाम्रो कमी कमजोरी छ भने कोट्याउनुहोस्। र मैले अहिले एउटा काम गरेको छु, कुनै पनि पालिकाले त्यो काम गरेको छैन। मैले कार्यालय प्रमुखलाई हाम्रो बेरोजी कति छ पत्रिकामा प्रकाशित गरिदिनुहोस् भनेर निवेदन दिएको छु। नगर प्रमुखले बेरोजु गर्ने भए त्यो पत्रिका निकाल्नुहोस् भनेर कसैले पनि भन्दैन। मैले नगरको नीति कार्यक्रममा पनि राखेको छु, पहिला निवेदन दिएर दर्ता पनि गरेको छु। बेरोजु भनेको के हो? जस्तो अहिलेको जति पनि कामहरू भएका छन् त्यो आगामी मलेप नआउँदासम्म बेरोजु देखिन्छ, तर मलेप आएपछि फर्सेट हुने वा नहुने, विधि सम्मत भएका वा नभएका कुरा त्यसपछि थाहा हुन्छन्। यदि त्यस्तो छ भने त्यसलाई के भएर कमी कमजोरी भयो त्यसको एउटा कर्मचारीहरूले शाखाले त्यसको चाहिँ तथ्याङ्क दिनु पर्यो, किन कार्यान्वयन त शाखाले गर्छ। जनप्रतिनिधिले त्यसमा बदमासी गरेको छ भने बेरुजुमा उहाँले फर्सेट गर्नु पर्यो। त्यस कारण बेरुजु फर्सेटलाई सबैभन्दा पहिलो प्राथमिकता र सुशासनको आधार बुटवलले गराएको छ। यो कुरा तपाईँहरू मार्फत आज मैले अनुरोध गर्न चाहन्छु। अर्को कुरा, बुटवलका सबै सङ्घ संस्थाहरूसँग व्यावसायिक सङ्घ संस्थालाई संरक्षण गरेनौँ, व्यावसायिक सङ्घ संस्थासँग सहकार्य गरेनौँ भने, पिपी मोडलमा जान सकेनौँ भने र निजी क्षेत्रलाई अगाडि बढाएनौँ भने स्थानीय सरकारको बजेटले मात्रै खासै विकास हुनेवाला छैन। अघि दियाजीले भन्नुभएको कुरा बडा मार्मिक छ। त्यस कारणले निजी क्षेत्र जहाँनिर हामीसँग जुन कुरामा जोडिन खोज्नुहुन्छ त्यो कुरामा जोडिने गरी सबै निजी क्षेत्रलाई केही न केही बजेटसँग जोडेर उहाँसँगको सहकार्य गोष्ठी कार्यक्रम त्यसरी नै विभिन्न खालका चाहिँ अभ्यासहरू हामीले गरिरहेका छौँ। मलाई लाग्छ देशभरिमा निजी क्षेत्रसँग सहकार्य गर्नेमा बुटवल उपमहानगरपालिका पहिलो स्थानमै पर्छ होला। यसको चाहिँ तपाईँहरू बाहिर जाँदाखेरि पनि हुन्छ। केही कुराहरू अस्ति पनि आएको छ, सरकारी विद्यालयलाई मात्रै गर्नुपर्छ, निजीलाई गर्नु हुँदैन भन्ने कुरा पनि आयो। निजी विद्यालयमा पढ्ने पनि हाम्रै विद्यार्थी हुन्। हामीले 1 देखि 5 कक्षासम्मका विद्यार्थीलाई हाम्रो बुटवल अहिले निःशुल्क दिने बनाएका छौँ, चाहे निजी होस् चाहे सरकारी होस्। हिजो त्यो अभ्यास थिएन। हिजो सरकारी विद्यालयका प्रहरहरू मात्रै टुरमा जानुहुन्थ्यो। निजी विद्यालय पनि बुटवलको योगदानमा आधारित हुन्। उहाँका कारणले हामीले 345-44 जना विद्यार्थीलाई निःशुल्क पढाउन पाएका छौँ। 10% विद्यार्थी पढाउँदा निःशुल्क त्यो निजी क्षेत्रको योगदानलाई पनि कम आँक्नुहुन्न। अरू सङ्घ संस्था निजी क्षेत्रलाई सहयोग गर्नुहुने, विद्यालयलाई नहुने भन्ने त छैन। त्यो त हामीले कार्यविधि मापदण्ड निर्माणको कुरामा पनि जुन दलबाट गएको त्यो दलको बैठक राखेर हिजो निर्वाचनमा हामीले जुन घोषणापत्र तयार गरेको त्यो अनुसार काम गरे कि गरेन भनेर दलको छलफल राखेँ। त्यसपछि हिजो मैले सबै राजनीतिक दलको फेरि छुट्टै छलफल, सङ्घ संस्थाको छुट्टै छलफल राखेर बुटवललाई साझा बुटवल कसरी बनाउने त, एउटा जनप्रतिनिधि मेयर उपमेयर वार्ड।